यतिकै हाम्रो बेसमा जसपा नेपालका प्रवक्ता एवं मध्य प्रदेशका प्रदेश सभा सदस्य मनिष सुमन हुनुहुन्छ। सुमनजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
गुड मर्निङ, धन्यवाद खेमजी।
सुमनजी, के छ अहिलेको अवस्थामा? राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन भव्यताका साथ सम्पन्न भयो, यहाँका अध्यक्ष पनि त्यहाँ पुग्नु भएको थियो। उहाँको प्रस्तावनामा त अब सङ्घीयताको विषयलाई रिफर्म गर्ने, प्रदेश संरचना खारेज गर्ने र स्थानीय तह दलविहीन बनाउने गरी राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्यो। यसमा तपाईँहरूको भनाइ के छ?
त्यो रास्वपाको महाधिवेशनलाई सबै नेपाली जनताले बडो माइन्युटली देखेका छन्। हामी राजनीतिक दलहरूले पनि त्यसरी नै ध्यानपूर्वक देखेका छौँ। महाधिवेशन सफलताको त शुभकामना नै गरेका छौँ, सफल पनि भयो। तर हामीले के देख्यौँ भनेपछि सभापति रवि लामिछानेको प्रस्तावमा त्यस्तो कुनै दोख लाग्ने, कसैलाई अपमान गर्ने जस्तो कुरो त छैन। तर त्यही वर्तमान अर्थमन्त्री र अहिलेको उपसभापति उपाध्यक्ष स्वर्णिम वाग्लेजीको प्रतिवेदनमा चाहिँ हाम्रो ल्याकत र के भन्छ सङ्ख्याबल पुगेको दिन भनेर भन्नुभएको छ। सङ्ख्याबल र ल्याकत दुवै पुगेकै छ। त्यो दिन यसरी यसरी गरौँला, त्यसमा एउटा लेख्नु भएको छ संहिता खारेज गरौँला भन्ने शब्द लेख्नु भएको छ। प्रदेश सभा खारेज गरौँला लेख्नु भएको छ, संहिता होइन, प्रदेश सभा खारेज गरौँला र संहिताले रूपान्तरण गरौँला भन्ने जस्ता कुराहरू लेख्नु भएको छ।
हो।
सङ्ख्याबल पनि पुगेकै छ, ल्याकत पनि पुगेकै छ। अब यही कुरो सभापतिको प्रतिवेदनमा किन थिएन भन्ने मनमा प्रश्न उठेको छ। त्यो एउटा आर्थिक प्रतिवेदनमा त्यो लेखेर ल्याइयो। तसर्थ त्यसका ती फेरि महामन्त्री विपिन आचार्यको हिजो अस्ति कहीँ सुन्दै थिएँ, होइन हामीले सभापतिले पारित गरेको दस्तावेज मात्र आधिकारिक हो भनेर भन्दै हुनुहुन्थ्यो। अर्थात् उपाध्यक्षले उपसभापतिले प्रस्तुत गर्नुभएको त्यो दस्तावेज त बारे केही थाहा छैन। फेरि महाधिवेशनको कस्तो देख्यौँ भनेपछि उहाँहरू निर्वाचनमुखी हुनुभयो, निर्वाचन सत्रप्रति सबैको ध्यान।
हो।
यस्तो यो प्रस्तावहरू पारित गर्नेतिर धेरै ध्यानपूर्वक गरेको भन्ने देखिएन। पछि के प्रचार गरिरहेछ भनेपछि सर्वसम्मतिले पारित गरियो, त्यो भइ नै हाल्छ।
हो।
त्यो महाधिवेशनहरूमा नेताहरू आफू कसरी उम्मेदवार हुने, कसरी निर्वाचित हुने तर्फबाट ध्यान दिन्छन्, यसलाई माइन्युटली देख्दैनन्।
हो।
मैले देखेको उहाँको महाधिवेशनको रूप मैले तपाईँलाई चित्रण गरेको थिएँ। तसर्थ पनि हामीले त्यसलाई धेरै यसरी नै लिएका छौँ। तर एउटा के छ भने नि, गम्भीरताका साथ लिनुपर्दछ। त्यसको कसैले रास्वपाभित्र खासै विरोध पनि गरेको छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र मास्ने कुरोमा सबै एकमत जस्तै देखिन्छ रास्वपाभित्र, होइन?
हो।
किनकि कसैले विरोध गरेन। त्यो पढ्न जब हामी अलग पृथक पार्टीको साथीले यसरी पढ्यौँ र ध्यान दियौँ भनेपछि ती पार्टीका महाधिवेशन प्रतिनिधिहरूले त ध्यान दिनु पर्थ्यो होला। पछि सुन्दा अब विपिन आचार्यजी तिनका महामन्त्रीजीहरू नै त्यसप्रति विमति प्रकट गर्नुहुन्छ, तर त्यहाँ त त्यो विमति सहमति देख्नु भएन नि, ध्यान दिनु भएन नि। यस्तो भएको बेलामा भोलि त्यो रास्वपाभित्र त्यस्ता तत्त्वहरूले प्रदेश सभा खारिज, त्यो प्रदेश सभा खारिज मात्र होइन, प्रतिनिधि सभा खारिज गरेपछि संहिता खारिज भयो कि भएन? त्यस्तै हो, प्रदेश सभा खारिज गरेपछि तपाईँलाई संहिता खारिज भयो।
अब उहाँहरूको भनाइ के छ भने सङ्घीयताले खासै यसको औचित्य पुष्टि हुन सकेन, प्रदेशसभा पनि निकम्मा नै भए, राम्रोसँग काम गर्न पनि सकेनन्, स्थानीय तहमा पनि भ्रष्टाचार बढ्यो, व्यथिति बढ्यो।
सभा
अब चाहिँ हामीले चाहिँ यसलाई अलिकति रिफर्म गर्नुपर्दछ, प्रदेश संरचनालाई चाहिँ सुधार्नु पर्दछ भन्ने लाइनमा गयो क्या रास्वपा भनेपछि।
खेमजी, संहिता उनको बुद्धि विलासको विषय होइन। कोही विद्वान मान्छे अमेरिकाबाट आउँछ र यहाँ बुद्धि विलास गर्छ भनेपछि त्यसको बुद्धि विलासको विषय होइन। संहितामाथि धेरै अध्ययन, धेरै अनुसन्धान, ठुलो त्याग, ठुलो बलिदान, सैकडौँ व्यक्तिको शहादत, हजारौँ व्यक्ति घायल, होइन, त्यो सबै पश्चात प्राप्त गरेको अत्यधिक अध्ययन गरेर लामो समय छलफल गरेर प्राप्त गरेको एउटा उपलब्धि हो।
हो।
तसर्थ त्यो केही होइन, त्यसलाई त त्यो त कामै लागेन भन्न सकिन्न। हामी पछिल्लो 8-9 वर्षदेखि त्यसका अनुभव गरिरहेका छन्। कोही प्रदेशको कुनै मन्त्रीले भ्रष्टाचार गर्दैमा सिङ्गो प्रदेश सभा खराब छ, संहिता पद्धति नै खराब छ, कुनै प्रदेश सभाको मा कुनै मुख्यमन्त्रीले जवाब दिन नसकेमा, कुनै एउटाको कुकृत्य देख्दैमा, कहीँ कसैको व्यथिति देख्दैमा सिङ्गो प्रणाली नै खराब छ भन्ने चित्रण गर्नु बुद्धि विलासको विषय होइन। यो प्रणालीलाई हामीले यसका धेरै सकारात्मक पक्ष पनि छन्, धेरै नकारात्मक पक्ष पनि छन्। नकारात्मक पक्ष एकदम थोर छन्, तर सकारात्मक पक्ष धेरै छन्।
हो।
अहिले तपाईँलाई मध्य प्रदेशको एकजना जनताले काठमाडौँ मात्र त्यो हो भन्ने केन्द्र हो, काठमाडौँका मात्र हामी नागरिक हौँ, त्यसका मात्र आदेश मान्छौँ भन्ने भानबाट उन्मुक्त भएर होइन, हामी आफ्नै गाउँठाउँमा पनि हाम्रो त्यो उपस्थिति छ, जनकपुर हाम्रो राजधानी छ, होइन, मेरै गाउँमा तपाईँलाई के भन्छ राज्यको उपस्थिति छ भन्ने एउटा भान आएको छ। यो राज्यप्रतिको आत्मानुभूति हो। नभए पहिला एकल शासन, एउटै राजाको बेलामा भनिन्थ्यो नि, एउटै राजा, एउटै देश, एउटै भाषा, एउटै भेष, त्यो एउटै मात्र थियो कि अहिले विविधतालाई झल्काएको छ। त्यो आज एकजना मुसलमानको छोरो यो देशमा राज्यको प्रमुख हुन पाएको छ, प्रधानमन्त्री नभए पनि कमसेकम मुख्यमन्त्री हुन पाएको छ।
हो।
एकजना महिला अष्टलक्ष्मी शाक्य यो देशमा तपाईँलाई के भन्छ नेवारकी छोरी यो देशमा मुख्यमन्त्री हुन पाउनु भएकी थिइन्, भले प्रधानमन्त्री हुन पाइनन्। तर कस्तो थियो भने नि, बालेन्द्र शाहभन्दा पहिले 43 जना 44 जना प्रधानमन्त्रीहरू भए, कोही पृथक समुदायका भएनन्, पृथक लिङ्गका भएनन्, सबै एकै समुदाय एउटै लिङ्गका भएका भए भएका भए भएका भए भए।
हो।
यस्तो अवस्थामा आम नेपाली जनताले मेरो पनि प्रतिनिधित्व म जस्ता देखिने व्यक्तिको प्रतिनिधित्व हुनु पर्यो भन्ने भानले पनि संहिता ल्याएका हुन्। वर्तमान सङ्घीय संरचनाबाट हामी पनि सन्तुष्ट छैनौँ। यसले साँच्चै हामीले त आर्थिक सम्भाव्यता, भाषा, संस्कृति यिनका आधारमा प्रदेशका सीमाङ्कनहरू हुनुपर्दछ भन्ने मान्यता प्रस्तुत गरेका छौँ। तर बनाउनेहरूले मेरो गाउँगोठ कता हुन्छ, मेरो ससुरालीको गाउँ कता पर्छ भनेर तपाईँलाई बनाए, नभए यसो त्यो संरचनासँग हामी पनि सहमत भएका छैनौँ।
होइन, अब प्रधानमन्त्री बालेन्द्र शाहले त अब मधेस प्रदेशमै गएर पनि त्यहाँको मञ्चमा होइन निर्वाचनभन्दा अगाडि अब काठमाडौँ जाने भनेको चाहिँ खालि पशुपति दर्शन गर्न घुम्न मात्र जाने हो भन्ने खालको आशयसहितको भाषा व्यक्त गरे। तर अहिले प्रस्तावनामा आउँदाखेरि चाहिँ फरक प्रस्ताव आयो। अब यसलाई कसरी बुझ्नु भएको छ यहाँहरूले?
हो, एकदम एकदम ठिक भन्नुभयो तपाईँले। मैले भनिसकेँ, बालेन्द्र शाहको त्यो हामीसँग मत मागेको बेलाको त्यो भाषण पनि बलगर बनाउँछु, काठमाडौँ घुम्न मात्र जानु भन्ने जस्ता उनको भाषण र सभापति रवि लामिछानेको प्रस्तावमा पनि कतै संहिता मास्ने कुरो छैन, बरु प्रदेश सभा संघीयतालाई झन् बलियो बनाउँछु भन्ने एउटा प्रत्याभूत छ।
हो।
तर एकजना तिनका नेता जसको प्रतिवेदन हतारमा पढ्दै नपढी, ध्यानै नदिई होइन, त्यसमा त्यो लेखिया रहेछ ल्याकत र सङ्ख्याबल भएको बेला भन्ने कुरो हो, त्यो चाहिँ पारित भएको छ। तसर्थ हामीले उहाँहरू यत्रो अघोर कदम उठाउनुहुन्छ, प्रदेश सभा विघटन गर्नुहुन्छ भन्ने कुरोमा प्रत्यारोपण गर्दैनौँ। यद्यपि गरिहाल्नु भएको छ
होइन, प्रस्ताव त उहाँले ल्याउनु भयो नि त, त्यो मुद्दा त अगाडि सार्नुभयो नि त।
भने अकल्पनीय।
अब पार्टीको एजेन्डा त बन्यो नि त, त्यो पार्टीले थपडी ताली बजाइसक्यो मनिषजी, पार्टीले सदस्यहरूले।
मैले तपाईँलाई निवेदन गरिसकेँ त्यो प्रस्तावमाथि। हो, मैले तपाईँलाई निवेदन गरिसकेँ। त्यसका नेताहरू निर्वाचनमुखी भए, निर्वाचनमा कसरी केन्द्रीय सदस्य होला, कसरी महासचिव होला भन्ने जस्ता तर्फ ध्यान दिए। त्यो प्रतिवेदनलाई खासै ध्यानै नदिएर पारित त गरिसके। पारित भएपछि दस्तावेज त भइसक्यो होइन। भोलि तपाईँलाई कसैले होइन हाम्रो त पारित दस्तावेज हो भनेर त्यही पार्टीमा बोल्यो भने अन्यले त्यसलाई काट्न सक्ने वातावरण छ कि छैन? विपिन आचार्यजीहरूले बोलेको कुरो तपाईँ साँच्चै भोलि लागु हुन्छ कि हुन्न? तपाईँको कुरोसँग म एकदम सहमत छु। तसर्थ पनि मैले हामी सजग छौँ, सचेत छौँ होइन। प्रदेश सभा विघटन गर्नु भनेको संघीयता विघटन गर्नु हो। प्रदेश सभा तपाईँलाई संघीयताको प्राणवायु हो। तसर्थ यस्तो अकल्पनीय काम गर्नुहुन्न भने हामीले आशा मात्र गरेका छौँ। कदन कदाचित उहाँहरूले स्वर्णिम वाग्लेले प्रस्तुत गरेको त्यो प्रतिवेदन अनुसार साँच्चै संघीयतालाई मास्ने प्रयास गर्नुभयो भने अकल्पनीय आन्दोलन हुन्छ, विश्वास गर्नुहोस्।
होइन, अब यो सङ्घीयता देशका लागि त अलिकति भारी चाहिँ भारी भएको छ नि त होइन, यसको चाहिँ उपादेयता औचित्य पुष्टि हुन सकेको छैन नि त मनिषजी।
यो लाखौँ लाख छैन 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 छैन, यही भाष्य गलत छ।
तपाईँको मधेस प्रदेशकै कुरा गरौँ न, मधेस प्रदेशमा चाहिँ इन्ट्रेस्ट नमिल्ला साथ चाहिँ हेर्नुहोस् त त्यहाँ सरकारको अदली बदली, अब हेर्नुहोस् त यहाँ को मुख्यमन्त्री कहिले बन्ने, हिजो मुख्यमन्त्री छ आज बिहान हटिसकेको छ, यस्तो परिस्थिति सिर्जना भएन भने।
तपाईँले बजेट खेमजी लोकतन्त्र तपाईँलाई धेरै राम्रो पद्धति हो म भन्न सक्दिनँ, तर लोकतन्त्रको विकल्प पनि त छैन। यस्तो लोकतन्त्रमा तपाईँलाई साँच्चै प्रदेश सभाको अपॉइन्टमेन्ट
होटेलबाटै शपथ ग्रहण गरेर मुख्यमन्त्री भएका होइन मधेस प्रदेशमै मनिषजी?
होइन, त्यहाँ त्यो त जनताले मान्दिएन नि। 26 दिनपछि 28 दिनपछि त्यस्ता होटल पानसबाट मुख्यमन्त्री बनेकाको सजाय त सम्मानित अदालतले पनि दियो, जनताले पनि दियो र तत्क्षणका विवेकशील सरकारले पनि दियो। त्यसरी शपथ गराउने प्रदेश प्रमुखलाई गल हत्याएर पदमुक्त गरियो। त्यसरी शपथ गरेको तपाईँले के भन्छ मुख्यमन्त्रीलाई सम्मानित सर्वोच्च अदालतले निष्कासनै गरिदियो र त्यसरी सम्मानित शपथमा सामेल भएको सभामुखलाई त्यहाँका प्रदेश सभाको बहुमत सदस्यले तपाईँलाई के भन्छ इम्पिचमेन्ट लाएर निष्कासितै गरिदियो, पदमुक्तै गरिदियो। अर्थात् बेथिति गर्नेले हठात कहिले गरे होलान्, तर त्यसलाई व्यक्तिले स्वीकार गरिदिएन, त्यहाँको जनताले स्वीकार गरिदिएन, सिस्टमले स्वीकार गरिदिएन, अदालतले स्वीकार गरिदिएन। तसर्थ त्यो बेथिति नै थियो भनेर हामी कति दिन हाँसी गर्छौँ। त्यसलाई जसले पराजित गर्यो त्यसको वीरतामा पनि त गाथा छ नि, त्यसलाई पराजित गर्नेहरूको वीरतामा। तसर्थ मैले तपाईँलाई के निवेदन गरेको भनेपछि नि, केही अवयव होला, लोकतन्त्रकै धेरै अवयव छ नि। त्यहाँ जनताले प्रतिनिधि चुन्छन्, प्रतिनिधिले प्रधानमन्त्री चुन्छन्।
त्यसरी नै प्रदेशमा जनताले प्रदेशसभाका सदस्य हुन्छन्, प्रदेशसभाका सदस्यहरूले आफ्ना मुख्यमन्त्री चुन्छन्, फेरि मुख्यमन्त्रीले आफ्ना मन्त्री चुन्छन्। यो पद्धतिको वैकल्पिक कुनै राम्रो पद्धति छ भने त्यो भनौँ, नभए यो पद्धति तपाईँलाई अहिलेसम्म प्रयोग भएका सबभन्दा राम्रा पद्धति हुन् र यसका यो अवयव हो, यसको यो केही अवयव पनि हो। त्यो अवयव भनेको साँच्चै मुख्यमन्त्री बन्दा हुने तछार मछार केन्द्रमै अहिले पो 182 183 एउटा पार्टीलाई आएपछि स्थिर सरकार हामीले देखिरहेका छौँ। यो पनि भोलिका दिनमा के होला, नभए हिजो धेरै लामो समयसम्म कसैको एकल बहुमतमा आएपछि दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउँथे। त्यस्तो बनाएका क्षणमा तपाईँलाई के भन्छ तछार मछार हुन्थ्यो नै, त्यो प्रधानमन्त्री नियुक्त हुन्थे, तर विधिमा त्यही लेखेको थियो, त्यही विधि अनुसार हुन्थ्यो। तसर्थ त्यहाँ मुख्यमन्त्री बन्ने पद्धतिकै खातिर संघीयता नराम्रो, प्रदेश सभा नराम्रो भन्नु एकदम किमार्थ गलत हो खेमजी।
र जाँदा जाँदै अब बालेन शाहप्रति तपाईँको भन्नु के छ, प्रधानमन्त्रीप्रति अस्तिको टिप्पणी र त्यस पछाडि रास्वपाले पारित गरेको यो प्रस्तावनालाई जोडेर?
हामीले त उहाँलाई रहस्यकै रूपमा लिएका छौँ, हामीले मात्र होइन, आम नेपाली जनताले उनलाई रहस्यकै रूपमा लिएका छौँ।
रहस्य भने के, बालेन शाहले के चाहन्छन् यो देशमा त्यसो भए?
उनी एकजना होइन के चाहन्छन् के गर्छन् धेरै जनतालाई थाहा छैन। उहाँ रहस्यमयी जस्तै अहिलेसम्म प्रस्तुत हुनुभएको छ। कम मान्छेलाई भेट्ने, धेरै थोर बोल्ने, होइन बोल्दै नबोल्ने भन्दा पनि हुन्छ, बेला बेलामा
बोलिसकेपछि त फेरि बित्यासै पर्छ नि त नि।
धेरै थोर बोल्ने र एक्सन गर्ने, त्यही भएर आश लाग्दो त छ, आशा छ। हामीले प्रधानमन्त्री हुन्, एउटा विधिका हिसाबले चुनिएका प्रधानमन्त्री हुन्, आशा छ, हेरौँ। तर उनलाई हेर्दा हेर्दै हाम्रो वैदेशिक सम्बन्धहरू समाप्त नभइहालोस्, उनलाई हेर्दा हेर्दै उनको मूल्याङ्कन गर्दा गर्दै हाम्रो आर्थिक अवस्था एकदम जर्जर नभइहालोस्, सिस्टमहरू भत्किन हालोस्, त्यो हामीलाई एउटा डर चाहिँ छ। सतर्क छौँ, आम नेपाली जनता सतर्क छ। उनको लोकप्रियतामा पनि कमी आइरहेको छ, ध्यान दिनु होला खेमजी। जुन लोकप्रियता फागुन 21 गते थियो त्यो अहिले आएर हेर्नुहोस्, घरि भन्नुहुन्छ सुकुम्बासीलाई खाली गराउनुहुन्छ, घरि त्यो सेल्टरबाट गलत्याएर निकाल्नुहुन्छ। भारतीय सीमाहरूमा तपाईँलाई 500 रुपियाँभन्दा बढीको सामानै ल्याउन नसक्ने, भारत नेपालको सम्बन्धैलाई तपाईँलाई समाप्त गर्न सक्नुहुन्छ। बोल्दाखेरि बोल्दा बोल्दै सीमाको बारेमा हुँदैन भएको कुरो बोलेर तपाईँले बेकारको चर्चामा ल्याइदिनुहुन्छ। यस्ता गलतीहरू गर्दै हुनुहुन्छ। तसर्थ हामी सतर्कताका साथ सामान्य प्रधानमन्त्रीजीको काम कर्तव्यलाई निहालिरहेका छौँ।
हस् सुमनजी, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।